Hi friends, good morning. म सुरेन्द्र प्रसाद कुशवाहा। तपाई सरल र सहज भाषामा मेरो युट्युब च्यानल MOE by Surendra sir मार्फत क्लास 10 को एकाउन्ट सिक्दै हुनुहुन्छ। आज म खर्चको फटवारीको म.ले.प.फा. नम्बर 210 लिएर आएको छु। यसअघि तपाई म.ले.प.फा. नम्बर 203 पढिसक्नु भएको छ, फर्मेटमा कसरी भर्ने भनेर। म यसको धेरै लामो व्याख्या यस भिडियोमा गर्नेवाला छैन, किनकि यसअघि यस सम्बन्धमा लामो भिडियोजहरू तपाई हेरिसक्नु भएको छ। त्यसैले कन्सेप्ट क्लियर गर्नका लागि त्यो भिडियोजहरूलाई अवश्य हेर्नुहोला। यहाँ म डाइरेक्ट जाँचमा आयो भने कसरी गर्ने। यसअघि तपाईको यो ग्रुप सीमा 8 मार्क्सको सोधिराखेको थियो, तर फेरि चाहिँ मोडेल क्वेसन चेन्ज गरिदियो सिडिसीले। अब तपाईको ग्रुप बीमा 5 मार्क्सको सोध्छ। तपाई चाहनुहुन्छ भने औरमा क्वेसन एन्सर दिन सक्नुहुन्छ। यसको औरमा एउटा क्वेसन आउँछ। त अलिकति परिमार्जित भएको छ, जे होस् तपाई यसलाई बनाउन सक्नुहुन्छ। ल त सुरु गरौँ। म एउटा क्वेसन लिँदैछु, फर्मेट तपाईको यहाँ छ। म एउटा क्वेसन अलिकति यसअघिको भिडियोमा किताबमा टेक्स्ट बुकमा दिएको क्वेसन दुईटै मैले बनाइसकेको छु। त्यस्तै मोडेल क्वेसन जुन सिडिसीले दिएको मोडेल क्वेसन छ, यसमा दिएको क्वेसन पनि मैले यो जुन छ खर्चको फटवारी, यो क्वेसन पनि मैले गरिदिएको छु। त्यसैले अहिले म एउटा अलिकति फरक खालको क्वेसन म गर्न गइराखेको छु। हुन त सब क्वेसन उस्तै हो, तर किताबको दुईटै र मोडल क्वेसन गरिसकेकोले मैले एउटा सेटको अस्मिता पब्लिकेसनको एउटा म यो सेट लिएको छु। अस्मिता पब्लिकेसन छ, किताब हेर्न सक्नुहुन्छ यहाँ। छैन भने यही क्वेसनलाई आधार बनाएर तपाईँ हेर्नुहोला है। अब यहाँ हेर्नुहोस् त, क्वेसन छ, जिल्ला शिक्षा कार्यालय सुनसरीको 2081 को कारोबारहरू निम्नानुसार छन्। तपाईलाई यहाँ बजेट उपशीर्षकको नाम दिएको छ, वार्षिक बजेट दिएको छ, माघसम्मको खर्चको इन्फर्मेसन दिएको छ, त्यस्तै फागुनसम्मको खर्चको पनि इन्फर्मेसन दिएको छ। थप जानकारीमा एडिसनल इन्फर्मेसनमा के भनिराखेको छ भने कार्यालय सम्बन्धी खर्चको पेस्की बापत रु 5000 फर्छौट नभएको भनिरहेछ है। कार्यालय सम्बन्धी खर्चको जुन पेस्की हामी 5000 दिएका छौँ त्यो अहिलेसम्म फर्छौट भएको छैन। त्यस्तै चैत महिनाको घर भाडा 3000 भुक्तानी गरियो भनेर दिएको छ। यस्तो क्वेसन तपाईँ हेर्नुभएको नहोला, किनभने एडिसनल इन्फर्मेसनमा पेस्की मात्र दिन्छ। हो, यो पनि पेस्की नै हो, चैत महिनाको घर भाडा, किनभने हामीलाई कहिलेको बनाउनु छ, तयार पार्नुहोस् 2081 फागुन महिनाको बजेट बाँकी देखाई खर्चको फटवारी। कुन महिनाको? फागुन महिनाको बनाउनु छ। अनि फागुन महिनाको बनाउँदाखेरि चैतको खर्च भनेको त हाम्रो पेस्की हो, किनभने फागुनमा चैत हाम्रो एडभान्स भइहाल्यो, किनकि चैत अहिले आएको छैन र चैतको हामी खर्च गर्छौँ भने त हाम्रो एडभान्स हुन्छ। त क्वेसन लगभग त्यस्तै छ, अलि भाषा मात्र अलिकति घुमाएको छ। जाँचमा तपाईँलाई सिम्पल क्वेसन नै सोध्छ। अब यो क्वेसनलाई गर्नको लागि मैले एउटा म.ले.प.फा. नम्बर लिएँ, महालेखा परीक्षण फारम नम्बर 210। यो फारम नम्बर तपाईँ स्टेसनरीबाट लिन सक्नुहुन्छ यो फर्मेट, या तपाईँ आफै कोर्न सक्नुहुन्छ। म तपाईँलाई फर्मेट लग्न सल्लाह दिन्छु, किनभने 5 नम्बरको हुन्छ, जसले गर्दाखेरि तपाईँको समय बढी नकिल होस्, यसको लागि फर्मेट लिएरै जानुहोला है। अब यहाँ माथि के लेखा छ, सङ्घ प्रदेश स्थानीय तह, यहाँ कुन कार्यालयको हो यो त्यो भर्ने हो। यहाँ आर्थिक वर्ष छ, कुन साल र कुन महिनाको हो त्यो भर्ने। यो बजेट उपशीर्षक नम्बरमा केही भरिराख्नु पर्दैन, बजेट उपशीर्षक नाममा पनि केही भरिराख्नु पर्दैन। अब यहाँ 1 2 3 4 5 6 7 8 9 10 वटा कोलुम छ। तपाईँको यहाँ कुल जम्मा छ, अन्तिम बजेटको तुलना, त्यसपछि तयार गर्नेको दस्तखत र प्रमाणीकरण गर्नेको दस्तखत, नाम दर्जा मिति। अब यो क्वेसनलाई म यसमा फिलअप गर्न गइराखेको छु। हेर्नुहोस्, यो क्वेसनमा तपाईँको माथि छ जिल्ला शिक्षा कार्यालय सुनसरी 2081 को कारोबारहरू निम्नानुसार छन्। यो जिल्ला शिक्षा कार्यालय छ, त यहाँ लेख्नुहोला जिल्ला शिक्षा कार्यालय कहाँको छ यो? सुनसरीको, त यहाँ सुनसरी लेखिदिनु होला। अब यो कुन सालको हो त? 2081 साल। त यहाँ आर्थिक वर्षमा 2081-82 लेख्नु होला आर्थिक वर्षमा। त्यसपछि तपाईँको यहाँ कतिवटा कोलुम दिएको छ, 1 2 3 4, चारवटा कोलुम छ। पहिला यो चारवटा कोलुम भर्ने। त्यसपछि तल एडजस्टमेन्ट छ, एडजस्टमेन्टमा कार्यालय सम्बन्धी खर्चको पेस्की 5000 फर्छौट हुन बाँकी दिएको छ। त्यसपछि चैत महिनाको घर भाडा 3000 भुक्तानी गरियो छ। अहिले फागुन महिनाको खर्चको फाट्वारी तयार गर्नु छ। चैत महिना भनेपछि यो चैतको पेस्की स्वरूप हुन जान्छ, किनभने फागुन महिनामा चैतको खर्च गर्नु भनेको पेस्की हो। त्यो तल दुईवटा पेस्कीको इन्फर्मेसन दिएको छ, यसलाई हामी भरौँ है। यो पाँचैवटा शीर्षक तपाई यो कोलुमहरूमा भर्ने हो। सबभन्दा पहिला यो कुन सालको हो त? 2081 साल। कुन महिनाको बनाउन भनेको छ? फागुन महिनाको बनाउन भनेछ, त यहाँ फाल्गुन महिना लेख्नु होला। अब एउटा कुरा के गर्नु होला जाँचमा तपाईँको, यो फागुन महिनाको बनाउनु छ भने यो जति पनि यहाँ छ नि, यस महिनासम्मको निकासा, गत महिनासम्मको खर्च, यस महिनाको खर्च, यस महिनासम्मको खर्च, त यो एस एस जहाँ छ, यहाँ एस छ, एस छ, एस, यस महिना भनेको फागुन महिना, ठिक छ। यस महिना भनेको कुन महिना? फागुन महिना। यहाँ पनि यस महिना भनेको फागुन महिना बुझ्नु होला। यहाँ पनि यस भनेको फागुन, क्लियर। जुन महिनाको बनाउनु छ, यदि यहाँ चैत छ भने यसमा चैत चैत लेख्नु होला, वैशाख छ भने यसमा वैशाख वैशाख लेख्नु होला। अब गत महिनामा के हुन्छ त? फागुनको गत महिना, यो जुन 5 नम्बर कोलुममा गत महिना लेखेको छ, त फागुनको गत महिना के हुन्छ? माघ। चैतको बनाउनु छ त चैतको गत महिना हुन्छ फागुन, ठिक छ। अरे यदि यहाँ कार्तिक लेखेको छ भने कार्तिकको गत महिना असोज हुन्छ, ठिक छ। सबभन्दा पहिला यो एस एसलाई काटेर यो फागुन महिना लेख्नु होला, गतमा माघ लेख्नु होला। यसबाट तपाईलाई के फाइदा हुन्छ कि यो भर्ने बेलामा तपाईको यो जुन माघसम्मको खर्च छ, फागुनसम्मको खर्च छ, यसरी तपाईले भर्न सजिलो भइहाल्छ। ल त सुरु गरौँ है। बजेट उपशीर्षकको नाम पहिला भर्ने, के के छ? कर्मचारी पारिश्रमिक, त यहाँ हामी भर्छौँ कर्मचारी पारिश्रमिक। त्यसपछि के छ? स्थानीय भत्ता, त यहाँ भर्छौँ, यो 2 नम्बर कोलुममा छ, ठिक छ नि, स्थानीय भत्ता। त्यसपछि तपाईको छ कार्यालय सम्बन्धी खर्च, यहाँ भर्नुहोला कार्यालय सम्बन्धी खर्च। त्यस्तै तपाईको यहाँ छ घर भाडा, यहाँ लेख्नुहोला घर भाडा। इन्धन, इन्धन। यति बजेट शीर्षकको नाम दिएको छ। यहाँ छ नि बजेट उपशीर्षकको नाम हो, यही हो, उपशीर्षक भन्नुहोस् या खर्च या सङ्केत नम्बर भन्नुहोस्, यो 2 नम्बर भयो। त्यसपछि के छ? वार्षिक बजेट छ। वार्षिक बजेट त यहाँ के छ? अन्तिम बजेट हो। अन्तिम बजेट या वार्षिक बजेट एउटै कुरो हो। यो वार्षिक बजेट हो या अन्तिम बजेट। त्यो वार्षिक बजेटमा के छ? 2,40,000, 2,40,000। त्यसपछि छ 20,000, 20,000। त्यसपछि तपाईको 4,18,000, केमा? कार्यालय सम्बन्धी खर्चमा त 4,18,000। त्यसपछि तपाईको 48,000, त यहाँ 48,000। अनि इन्धनमा 50,000। यो दुईवटा कोलुम भरिसक्यौँ। अब हेर्नुहोस् यहाँ के लेखेको छ। यहाँ लेखेको छ माघसम्मको खर्च। अब हेर्नुहोस् त यहाँ माघसम्मको खर्च कहाँ छ? 5 नम्बर कोलुममा छ। गत महिनासम्मको खर्च छ, गत काटेर माघ लेखेको छौँ, फागुनको गत माघ हुन्छ। त माघसम्मको खर्च कति छ? माघसम्मको खर्च अब यहाँ भर्नुपर्छ। त माघसम्मको खर्च अब यहाँ भर्नुपर्छ। त माघ अब यहाँ मैले लेखेँ माघसम्मको खर्च 84,000, त्यहाँ लेख्नुपर्छ 84,000। त्यसपछि 5,500, त्यसपछि 12,000, त्यसपछि 25,000, त्यसपछि तपाईको 18,000। यति हामी भरिसक्यौँ। अब छ फागुनसम्मको खर्च। त हेर्नुहोस् त भाइ बहिनीहरू, फागुन यहाँ 6 नम्बर कोलुममा छ फागुन महिनाको खर्च, 7 नम्बर कोलुममा छ फागुन महिनासम्मको खर्च। यो छ फागुनसम्मको खर्च, त्यसैले कन्फ्युज नहुनु होला। फागुनसम्मको खर्चमा यहाँ समवालामा भर्ने, यो खालि फागुनको सिङ्गल छ, यो फागुनसम्म छ, त्यसैले यो फागुनसम्मको खर्च जे भनेको छ त्यही भर्ने है। त यहाँ 96,000 छ, तपाईको 7,500 छ, 18,000 छ, 30,000 छ, 25,000 छ। यो चारैवटा इन्फर्मेसन भरिसक्यौँ। एउटा, दुईटा, तिनवटा, चारवटा, चारवटा कोलुम हामी भरिदियौँ, 1 2 3 4। अब तल हेर्नुहोस्, तल थप जानकारीमा छ कार्यालय सम्बन्धी खर्चको पेस्की 5000, त पेस्कीको कोलुम त यहाँ छ, त कार्यालय सम्बन्धीमा यो 5000 पेस्की अहिले हामी जुन दिएका छौँ त्यो फर्छौट भएको छैन, त यो पेस्कीमा भरिदिने यो। त्यस्तै छ चैत महिनाको घर भाडा, त फागुनको खर्चको फटवारी बनाइराख्नु भएछ त चैतको घर भाडा त पेस्की भयो, त्यसैले घर भाडामा यो चैतको पेस्की 3000 यहाँ लेख्नुहोला, यहाँ छ नि 3000, यो त्यो लेख्नुहोला। त्यसपछि यो पनि कोलुम हाम्रो भयो। अब भाइ बहिनीहरू यति कुरो क्वेसनमा दिएको छ। अब यस बाहेकका कुराहरू त हामी आफै निकाल्नुपर्छ। अब हेर्नुहोस् त, सबभन्दा पहिला सङ्केत नम्बर, प्राय यो सङ्केत नम्बर दिएको हुन्छ तर यहाँ दिएको छैन। 99% यो सङ्केत नम्बर दिन्छ तर कहिलेकाहीँ नदिन पनि सक्छ, जस्तै यो क्वेसनमा दिएको छैन त तपाईँ आफै लेख्नुहोला। र सङ्केत नम्बर के कस्तो छ यसको भिडियो मैले तपाईलाई अलरेडी उपलब्ध गराइसकेको छु। कर्मचारी पारिश्रमिकमा 21,111, 21111, स्थानीय भत्तामा 21,131, कार्यालय सम्बन्धीमा 22,311, घर भाडामा 28,142 र इन्धनमा 22,212, यति हाम्रो भयो। अब हेर्नुहोस् त, अब हामीले यहाँ यो जुन 7 नम्बर कोलुम छ फागुन महिनासम्मको खर्च, यति खर्च भइसकेपछि यो पुरै खर्च हाम्रो निकासा भइहाल्छ। नेपाल सरकारको नयाँ लेखा प्रणाली अनुसार जति खर्च हुन्छ त्यति नै निकासा हामी पाउँछौँ। त यो फागुनसम्मको जति खर्च छ त्यति नै फागुनसम्मको निकासा भइहाल्छ। अर्थात् 7 नम्बर कोलुम र 4 नम्बर कोलुम तपाईको बराबर छ। 7,500 यहाँ खर्च भएछ त्यतिकै निकासा भइहाल्छ। 18,000 खर्च भएछ त 18,000 निकासा भइहाल्छ। 30,000 खर्च भएछ 30,000 निकासा भइहाल्छ। 25,000 खर्च भएछ 25,000 निकासा भइहाल्छ। अर्थात् तपाईको म यहाँ अलिकति रफ गरेँ, यो तपाईँ नगर्नु होला। त्यहाँ कोलुम नम्बर 7 र कोलुम नम्बर 4 बराबर छ। यो 7 नम्बर कोलुम र यो 4 नम्बर कोलुम बराबर हुन्छ। त यो पनि भयो। कुरो बुझ्नुभयो नि? यदि 4 नम्बरकै दिएछ भने 7 नम्बरकै बराबर हुन्छ, 7 नम्बर दिएछ भने 4 नम्बरको बराबर हुन्छ, किनभने जति निकासा जति हामी खर्च गर्छौँ त्यति निकासा हुन्छ। अब हामीले के गर्नु पर्यो हेर्नुहोस् त, माघसम्मको खर्च र फागुनको खर्च जोडेपछि फागुनसम्मको खर्च हुन्छ। क्लियर? अर्थात् 5 नम्बर कोलुम र 6 नम्बर कोलुम जोडेपछि 7 नम्बर हुन्छ। त जब 5 र 6 जोडेर 7 हुन्छ त यदि 7 दिएको छ भने 7बाट 5 घटायो भने 6 हुन्छ। क्लियर? 5 र 6 जोड्यो भने 7 बन्छ, त 7 यदि दिएछ भने 7बाट 5 घटाइदिने त 6 बन्छ। त्यसैले यो जुन 6 नम्बर कोलुम छ 7 माइनस 5 गरेर निकाल्न सक्नुहुन्छ। त 96,000 अहिलेसम्म खर्च छ, माघसम्म 84,000 खर्च भएको थियो, यसको मतलब फागुनमा कति खर्च भएको थियो त्यो यसबाट यो घटाइदिने, त यो भइहाल्छ तपाईँको 12,000। यो त अहिलेसम्म 7500 खर्च छ, पहिला 5500 भएको थियो, त यो महिनामा तपाईँको खर्च भइहाल्यो 2000। 18,000 अहिलेसम्म खर्च छ, माघसम्म 12,000 खर्च थियो, यसको मतलब 6,000 फागुनमा खर्च भएछ। 30,000 अहिलेसम्म खर्च भएछ, 25,000 माघसम्म भएको थियो, यसको मतलब 5,000 यो फागुनमा खर्च भएछ। 25,000 अहिलेसम्म खर्च भएछ, 18,000 माघसम्म खर्च भएको थियो, 7,000 फागुनमा खर्च भएछ। कसरी निकालिरहेछौँ? यो 7बाट 5 घटाइदिएका छौँ। प्रायः तपाईँलाई 5 र 6 दिएको हुन्छ र यो 5 र 6लाई जोडेर यहाँ 7 बनाउनुपर्छ। यहाँ बनाएको पनि छ तपाईँको फर्मेट, यस्तो फर्मेट किन्नुहुन्छ भने छापेकै छ यहाँ 5 + 6 = 7। अब आउनुहोस् यो कोलुममा पेस्की बाहेक खर्च, अहिलेसम्म खर्च कति छ त हेर्नुहोस् त, टपिक वाइज 97,000 96,000 खर्च छ, 7500 छ, 18,000 छ, 30,000 छ, यति खर्च छ। त यसमा पेस्की यो शीर्षकमा छैन भने यो पेस्की कटाएर कति हुन्छ? जस्ताको त्यस्तै हुन्छ। त्यस्तै 7500बाट पेस्की छैन भने जस्ताको त्यस्तै हुन्छ। 18,000 खर्च भएको थियो, जसमा 5,000 पेस्की दिएका छौँ, त नेट खर्च हाम्रो 13,000 छ, किनभने खर्च भएको पेस्कीको अहिले ग्यारेन्टी छैन कि खर्च हुन्छ कि हुँदैन, त्यसैले घटाउनु पर्छ। 30,000बाट 3,000 पेस्की घटायो भने पेस्की कटाएर 27,000 मात्र खर्च भएको छ र 25,000बाट यो केही छैन, निल छ भने यो 25,000 भयो। यस प्रकार हामी यो 8 नम्बर कोलुम 7बाट घटाइदिनुहुन्छ भने 9 नम्बर बन्छ। ध्यान दिनुहोला, 9 कसरी बन्दो रहेछ? 7 माइनस 8, 7बाट 8 घटाउँदाखेरि 9 बन्दो रहेछ।
यो पनि एउटा मैले बक्स बनाएर राखिदिएँ। त्यसपछि लास्टमा बाँकी बजेट, कति बजेट बाँकी छ हेर्नुहोस् त, 2,40,000 अन्तिम बजेट छ, सालभरि हामीलाई चाहिने खर्च हो, जसमध्ये अहिलेसम्म निकासा 96,000 भइसकेछ। यसबाट यो 3बाट 4 घटाइदिने, या अहिलेसम्म 96,000 खर्च भइसकेछ त 2,40,000बाट 96,000 यो 7 नम्बर कोलुम घटाइदिने। अर्थात् तपाईँको यो 3 नम्बर कोलुमबाट तपाईँ 3 नम्बर कोलुमबाट 7 घटाउनुहोस् या 4 घटाउनुहोस्। यति घटाउनु भयो भने हाम्रो कति नम्बर कोलुम बनिहाल्छ? 10 नम्बर कोलुम बनिहाल्छ। ध्यान दिनु होला, यहाँ लेखेको पनि छ 10 कसरी निकाल्ने, 3बाट 7 घटाएर। त 3 कोलुम यहाँ छ, 7 नम्बर कोलुम यहाँ छ, त 3बाट 7 घटाउनुहुन्छ भने कति आउँछ? 2,40,000बाट 96,000 घटाउनुहोस्, 2,40,000, यसको मतलब 2,40,000 हाम्रो वार्षिक बजेट छ, जसमध्ये 96,000 खर्च भइसक्यो भनेपछि कति बाँकी रह्यो? 1,44,000 अभिसम्म हामीसँग बजेट बाँकी छ। त्यस्तै तपाईँ यो तपाईँको 20,000बाट 7500 घटाउनुहोस्, 20,000बाट 7,500 घटाउनुहोस्, 12,500 यहाँ लेख्नुहोस्, यति बजेट बाँकी छ। त्यस्तै तपाईँको यो यहाँनिर 4,18,000 हाम्रो वार्षिक बजेट छ, 4,18,000 कुन शीर्षकमा त? कार्यालय सम्बन्धी खर्चमा। यसबाट कति निकासा भइसकेछ या खर्च भइसकेछ? 18,000, 18,000 यति हाम्रो खर्च भइसक्यो। त हाम्रो बाँकी कति रहन्छ? 4 लाख, यो शीर्षकमा 4 लाख रुपियाँ बाँकी छ। त्यस्तै तपाईँको यो 48,000 छ कुन शीर्षकमा? घर भाडामा। त 48,000 हाम्रो वार्षिक बजेट छ, यसमध्ये हामीले यो 30,000 घटाइदिन्छौँ, 30,000 घटाइदिन्छौँ भने कति हुन्छ? 18,000। यस प्रकार क्यालकुलेटर युज गरेर या आफ्नै मुजबानी पनि घटाएर लेख्न सक्नुहुन्छ। त्यस्तै इन्धनमा तपाईँको सालभरिको बजेट 50,000 छ, यसबाट हामी 25,000 घटाइदिन्छौँ अनि कति आउँछ त? 25,000 आउँछ। यस प्रकार तपाईँको यो वार्षिक बजेटबाट 4 नम्बर कोलुम घटाउनुहोस् या 7 नम्बर कोलुम घटाउनुहोस्। 3मा वार्षिक बजेट छ, 3बाट 7 या 4 घटाएर हाम्रो 10 बन्छ। यस प्रकार यो पुरै हामीले फिलअप गरिसकेपछि एकचोटि यो सबलाई टोटल गरिदिने। यो टोटल गर्दाखेरि कति हुन्छ एकचोटि गर्नु होला क्यालकुलेटर चलाएर। 2,40,000 प्लस 20,000 प्लस 4,18,000 प्लस 48,000 प्लस 50,000। प्रायः तपाईँले यो टोटलिङ गरेर दिएको हुन्छ, दिँदैन भने क्यालकुलेटर प्रायः जोडेर तपाईँ क्यालकुलेटर प्रयोग गरेर जोड्न सक्नुहुन्छ, ठिक छ। त्यस्तै यसलाई पनि जोड्नु होला, 96,000 प्लस 7,500 प्लस 18,000 प्लस 30,000 यो बाजिरहेछ, प्लस 25,000, यो तपाईँको 1,76,500, 1,76,500। त्यस्तै यसलाई जोड्नु होला, सब जोड्नुहोस् है। 84,000 प्लस 5,500 प्लस 12,000 प्लस 25,000 प्लस 18,000, यो तपाईँको 1,44,500, 1,44,500, ठिक छ। तपाईँको यहाँ 12,000 प्लस 2,000 प्लस 6,000 प्लस 5,000 प्लस 7,000, यसरी जोड्दाखेरि तपाईँको 32,000 यो हुन्छ। त्यस्तै तपाईँको यो 96,000 यो जोडिराख्नु पर्दैन किनभने यो 4 र 7 बराबर छ, त 1,76,000। त्यस्तै यो 3 5 8,000 बिना क्यालकुलेटरको पनि जोड्न सकिन्छ। अब यो पेस्की कटाएर कति खर्च आउँछ त्यो एकचोटि जोड्नु होला है, चाहे यसबाट यो घटाइदिँदा पनि हुन्छ। तपाईँ यो 1,76,500बाट 8,000 घटाउनु भयो भने 1,68,500 आउँछ। र लास्टमा यो जोड्नुहोस् या तपाईँ यो 3बाट 4 घटाइदिनुहोस्, कुरो उही हो। 7,76,000 माइनस 1,76,500 भनेपछि 5,99,500। तर तपाईँ यसरी जोड्नु होला, ठिक छ नि। ल, यस प्रकार मैले यो सबै जोडिदिएको छु। तपाईँ एउटा कुरा के ख्याल गर्नु, यो तपाईँ यहाँ नलेख्नु होला, यो तपाईँलाई मैले सम्झाउनको लागि लेखेको हो, यहाँ नलेख्नु होला, एकदम फ्रेस बनाउनु होला, ठिक छ नि। यो नलेख्नु होला यहाँ। अब के गर्ने त, अन्तिम बजेटको तुलना गर्नु छ। तुलना कसरी गर्ने? यो जुन छ नि यसमा, यसले यो सबमा डिभाइड गर्ने र 100ले मल्टिप्लाई गर्ने, जस्तै म यहाँ गरिरहेको छु।
जस्तै म यहाँ गरिरहेको छु 1,76,500मा यसले डिभाइड गर्ने, 7 7 7,76,000ले डिभाइड गर्ने, डिभाइड गरेर इन्टु 100 गरिदिने, कति आउँछ? 22.74%। ठिक छ। यो जुन मैले गोलो गरेको छु नि यसले सबमा डिभाइड गर्ने र 100ले मल्टिप्लाई गर्ने। ठिक त्यस्तै 1,44,500मा फेरि यसले डिभाइड गर्ने 7,76,000 र इन्टु गरिदिने 100, कति आउँछ तपाईँको? 18.62%। पर्सेन्ट त पढ्नुभएको छ नि म्याथमा कसरी निकाल्ने, जसलाई निकाल्नु छ त्यो माथि राख्ने। 32,000मा फेरि 7,76,000ले भाग गर्ने र इन्टु 100 गर्ने, कति आयो? 4.12, 12%, 4.12%। यो 1,76,000 यहाँ भागा भइ नै सकेछ। 1,76,500मा यतिले भाग गरेर यो आएको छ, यो जुन 22.74 त्यही हुन्छ। 8,000मा फेरि त्यतिकै, 8,000मा पनि त्यस्तै भाग गर्ने, 8,000मा भाग गर्ने, 8,000 डिभाइड भाग गर्ने कतिले? 1,76,500ले, अनि इन्टु गर्ने तपाईँको 100, कति आउँछ? 4.53%। त्यस्तै यो वाला, त्यस्तै यो 1,68,500 डिभाइड गर्नुहोला त्यही 7,76,000ले, अनि कति आउँछ? इन्टु 100 गर्नुहोला, यो आयो 21.7, 21.71%। र लास्टमा 5,99,500 डिभाइड 7,76,000 इन्टु 100, 77.25%। यसको के मतलब भयो? कुरो बुझ्नुभयो नि? यो सबमा यो यसले डिभाइड गर्ने र 100ले मल्टिप्लाई गर्ने, यसमा यसैले डिभाइड गरेर 100ले मल्टिप्लाई गर्दा यो भइहाल्छ 100%। यसको मतलब भयो 22.74% फागुनसम्मको निकासा भएछ, 18.62% माघसम्मको खर्च भएछ, 4.12% फागुन महिनामा खर्च भएछ, 22.74% फागुनसम्म खर्च भएछ। पेस्की अहिले फर्सौट नभइकन बाँकी छ 4.53%, पेस्की बाहेकको खर्च छ 21.71% र बजेट बाँकी छ 77.25%। ए ठिक छ, कुरो बुझ्नुभयो। अब यो तयार गर्नेको दस्तखत यहाँ अब यस्तो गरिदिनुहोस्, नाम छ तपाईँको ए लेखिदिनुहोस्, यहाँ बी लेख्नुहोला, दर्जामा लेखापाल लेख्नुहोला, लेखापाल, यहाँ कार्यालय प्रमुख र मितिमा 2081 फागुन 30 गते, यहाँ पनि 2081 फागुन 30 गते लेखेर यसरी चाहिँ तपाईँले बनाउनुहोला। सरी, यहाँनिर अलिक मिस्टेक भएको छ। यो जुन 8,000मा हामीले 7,76,000ले भाग गर्नुपर्ने ठाउँमा मैले 1,76,000ले भाग गरिदिएको छु। यसलाई मैले अलिकति सच्याएँ। यो 8,000 डिभाइड बाई 7,76,000 गुणे 100 गर्दाखेरि तपाईँको 1.03 आउँछ के। यो मैले यहाँ यसलाई सच्याउनु पर्छ है, 1.03%। अलिकति मेरो आँखाले धोका दिदियो, यस्तो मिस्टेक हुनसक्छ, त्यसैले क्यालकुलेटर चलाउँदाखेरि ध्यान दिनु होला। मैले हुन त अलिकति यो लामै भयो, तर तपाईँलाई म बताउँदै गरेकोले पनि लामो भयो। तपाईँले यो मुस्किलले 8 मिनटभित्रमा बनाउन सक्नुपर्छ, सक्नुहुन्छ। यदि एकदम प्र्याक्टिस गर्नु भइरहेछ भने तपाईँ बनाउन सक्नुहुन्छ। म तपाईँलाई यो सबै क्यालकुलेटरहरू चलाएर बताएको कारणले अलिकति यो भिडियो लामो भयो। हस् त, यसको साथै खर्चको फाट्वारी यहीँनिर समाप्त हुन्छ। मलाई आशा छ अघिको भिडियोज र यी भिडियो यदि तपाईँले कन्टिन्यू हेर्नुभयो भने खर्चको फाट्वारी जाँचमा तपाईँ मजाले 5 नम्बर प्राप्त गर्न सक्नुहुन्छ बनाएर है।